मेरो नाम खगेन्द्र प्रसाद लामिछाने, म चाहिँ नेपाल चलचित्र निर्माता सङ्घको महासचिव हो र हामी चाहिँ यो लाली बजारको सन्दर्भमा लाली बजार सिनेमा लाली बजारको प्रदर्शन चाहिँ सम्मानित उच्च अदालतले चाहिँ रोकेको छ। त्यसकारण त्यही सन्दर्भमा हामीले चाहिँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हनन भयो हैन, हाम्रो सिर्जना गर्ने अधिकार चाहिँ कुण्ठित भयो भन्ने हिसाबले हामी विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत चलचित्रकर्मीहरू, सम्बन्धित सिनेमाका आर्टिस्टहरू, मेकरहरू भएर हामीले यो एउटा विरोध प्रदर्शन आयोजना गरेका हौँ। र पक्कै पनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ हामीभन्दा अगाडिको पुस्ताले, हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले लडेर, सधैँभरि लडेर लोकतन्त्रलाई अझ स्थापित र अझै उन्नत स्तरको लोकतन्त्र स्थापित गर्ने भनेर देशमा विभिन्न समयमा विभिन्न कालखण्डमा धेरै लडाइँहरू भएका छन् हैन, विरोध आन्दोलनहरू भएका छन्। र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ चलचित्रहरू पनि हामीले निर्बाध रूपमा एउटा स्वतन्त्र हैसियतले आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई भरपुर प्रयोग गरेर बनाउनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ, माग छ र हामीलाई संविधानले त्यो अधिकार पनि दिएको छ। यदि हामीले सिनेमा मेकरले नियतवश कुनै पनि चिज सिर्जना गर्दा नियतवश सिनेमाकर्मीले नियतवश चाहिँ एउटा सामाजिक विद्वेष फैलाउने लगायतका कुराहरू गर्न कसैले पनि खोज्दैन हैन। तर कहिलेकाहीँ भुलवश त्यस्तो जानी नजानी त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई रोक्ने, यसलाई पुनर्विचार गर्नुहोस्, यसलाई काटछाँट गर्नुहोस् भन्ने एउटा सरकारले नै स्थापित गरेको निकाय छ जो सेन्सर बोर्ड हो, चलचित्र जाँचपास समिति। र त्यो चलचित्र जाँचपास समितिबाट पनि यो चलचित्रको जाँचपास भएर भइसकेको अवस्थामा र युनिभर्सल सर्टिफिकेट दिइसकेको सन्दर्भमा पनि फेरि मुद्दा मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ। र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ र त्यसको निष्कर्ष पनि निकालेर हामीले सम्बन्धित निकायका धेरैजनालाई भेटेर हामीले यो कुरा चाहिँ गर्छौँ। किनभने अहिलेको कुरा मात्रै होइन, यो भोलि भविष्यमा पनि आउन सक्ने कुरा हो र विगतमा पनि यस्ता कुराहरू यता कता आएका थिए होइन, विरोध प्रदर्शन भएकै थियो होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ सबै चलचित्रकर्मीको सङ्घ संस्थाहरू, स्वतन्त्र चलचित्रकर्मीहरू एक भएर यो कुराको हामी विरोध गर्छौँ र हामीलाई विश्वास छ 22 गते सम्बन्धित सबैलाई चाहिँ सम्मानित उच्च अदालतले बोलाउनु भएको छ र त्यसमा चाहिँ चलचित्रकर्मीहरूको कुराहरू सुनेर यो चलचित्रको संवेदनशीलतालाई ध्यानमा राखेर पक्कै पनि अदालतले फेरि आफ्नो निर्णयलाई।